व्हाइट कार्ड भनेको के हो? व्हाइट कार्ड बनाउन के के गर्नुपर्छ? व्हाइट कार्ड इलिगल मान्छेहरूलाई किन इम्पोर्टेन्ट छ? व्हाइट कार्ड बनाउन किन आवश्यक छ? व्हाइट कार्डको बारे फुल इन्फर्मेसन दिनेछु, तपाईँहरूको लागि एकदम हेल्पफुल हुनेछ। माया साथ सपोर्ट दिनुहोला, दिनुभएको हुन्छ, फेरि अझै पनि धेरै माया साथ सपोर्ट दिनुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है। तपाईँको एउटा लाइक सब्सक्राइब कमेन्टले धेरै आगामी दिनमा हौसला मिल्छ। मेन टपिकतिर जाऊँ त। व्हाइट कार्ड भनेको सर्ट फर्ममा भन्नुपर्दा शरणार्थी कार्ड हो। शरणार्थी कार्ड जस्तै कति दाजुभाइ दिदीबहिनीहरूको पासपोर्ट हुँदैन, पासपोर्ट नभइसकेपछि इलिगल हुन्छ। इलिगल भइसकेपछि डङ्की गरेर Serbia, Cyprus, Macedonia, Bulgaria, Romania, non Schengen, Schengen कन्ट्रीबाट यहीँ आइसकेपछि तपाईँहरू इलिगल हुनुहुन्छ। त्यही व्हाइट कार्ड शरणार्थी बनाउनु भयो भने कामहरू पाउन सिटीहरूमा एकदम सजिलो सहज हुन्छ, पुलिसबाट बस्नु पनि एकदम सहज हुन्छ। त्यही हाम्रो परिचय खुलेको छैन, कुन देशबाट आएको, नेपालमै हो नि त हामी, कुन कन्ट्रीबाट आएको। हामीसँग धेरै मान्छेसँग पासपोर्ट छैन, मसँग त पासपोर्ट छ, धेरै मान्छेहरूसँग पासपोर्ट छैन, डङ्की हालेर आएको, कुनै कम्पनीले पासपोर्ट नदिएर कुनै टिआरसी लिएर पनि यहाँ ग्रिसमा आएको छन्। परिचय खुलेको हुँदैन नि त, के कारणले कुन कन्ट्रीबाट आएको भन्ने एउटा रेकर्ड हुँदैन नि त। अब त्यही इलिगल व्यक्तिलाई लिगल वे अर्थात् व्हाइट कार्ड भनेको सर्ट फर्म शरणार्थी कार्ड, परिचय नखोलेको भएको हुनाले त्यो व्हाइट कार्ड लिइसके शरणार्थी कार्ड जस्तै कार्ड बनाउनु भएन भने तपाईँले पुलिसले समात्छ, यदि पुलिसले देख्यो भने समाते जेल राख्छ, नभए डिपोर्ट गर्छ आफ्नो कन्ट्रीमा। यदि व्हाइट कार्ड बनाउनु भयो भने पुलिसले समात्यो भने केही गर्दैन, या गाउँ सिटी केही पनि गर्दैन। यदि पक्रियो भने तपाईँसँग व्हाइट कार्ड छ भने व्हाइट कार्ड एकदम इम्पोर्टेन्ट छ इलिगल व्यक्ति, इलिगलहरूको लागि। व्हाइट कार्ड भइसकेपछि जस्तो काम पनि पाउन सक्नुहुन्छ, जस्तै अम्का इका डकुमेन्टहरू बनाउन पनि सक्नुहुन्छ सजिलैसँग, भनेको काम जस्तो पनि पाउन सक्नुहुन्छ, तर फ्याट फ्याट पाउँछ। कपलहरूको लागि ग्रिसमा कपलहरूको राख्नुभएको छ इलिगल भने तपाईँहरूको व्हाइट कार्ड बनाउन एकदम इम्पोर्टेन्ट छ। अम्का इका भनेको के हो, अम्का इका कसरी बनाउने भने त्यसको बारे इच्छुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला है, म नेक्स्ट भिडियोमा बनाउने छु। व्हाइट कार्ड कसरी बनाउने त, व्हाइट कार्ड बनाउनु के के गर्नुपर्छ त्यो विषयले लिएर सानो जोडिसकेँ यो भिडियोमा होइन। व्हाइट कार्ड बनाउन चाहिँ तपाईँहरूले गुगलमा गएर अर्थात् कुनै पनि ब्राउजरमा गएर
Registration apartment application Greece
search गर्नु होला होइन। ओपन गरिसकेपछि लिङ्क आउँछ, लिङ्कमा क्लिक गरिसकेपछि सुरुमै पाउन सक्नुहुन्छ कि लगइन गरेर तपाईँले जिमेल आइडी राख्नु होला, ओटिपी कोड आउँछ, ओटिपी कोड राखेर लगइन गर्नु होला। त्यहाँ रिफ्युजी क्याम्प हो। सो त्यो क्याम्प भनेको मालास्काका छ एउटा, तपाईँको सालोनिका छ। सालोनिका भनेको तपाईँ ग्रिसको बोर्डर साइडतिर पर्छ है, भनेको यो सिटीतिर पर्छ।
मालोकासा
म्याक्सिमम मानिस भर्छन् किन भन्दा नजिकै छ नि त।
मालोकासा
सालोनिका धेरै टाढा छ के मान्छे, धेरै टाढा जान एकदम टाढा छ बोर्डर साइडतिर, धेरै टाढा भएको कारणले भर्छन् कि प्रायः धेरै मान्छेहरूले।
मालोकासा सालोनिका
भन्नुभयो 3 महिना 3 महिना रिन्यू गर्नुपर्छ व्हाइट कार्ड, त्यो 3 महिनामा त्यो 3 महिना हुन्छ भने जस्तै एक एक महिना चाहिँ रिन्यू गर्नु काम गरेर राख्नुहुन्छ, एक एक महिना रिन्यू गर्न इम्पोसिबल छ, खर्च धेरै टाढा, गाडी खर्च, त्यही त हो नि।
सालोनिका मालोकासा
त्यही भएर भर्छन् धेरै मान्छेहरू।
मालोकासा
कतिपय मानिसहरू तपाईँको त्यहाँ गएर फर्म गरेर कति दिन बस्नुपर्छ। सो स्टार्टिङमा गुगलमा गएर लिङ्क भनिहालेँ अलरेडी, फेरि पनि एकचोटि भन्नेछु तपाईँहरूलाई, रजिस्ट्रेसन अपार्टमेन्ट एप्लिकेसन ग्रिस भनेर त्यसमा गएर फर्स्ट क्लिक फर्स्ट साइडमै देख्नु, त्यसमा गएर लगइन गर्नु होला, मेल राख्नु, चेकअप गर्न सक्नुहुन्छ, कहिले बन्द हुन्छ कहिले खुल्छ आफूले चेक गरिराख्नु, फर्म फिलअप गरिराख्नु होला। कपल हुन्छ, फ्यामिली सिङ्गल हुन्छ नि सिङ्गल गरेर भर्नु होला। क्याम्पको फर्म भरिसकेपछि क्याम्पबाट एउटा मेल आउँछ, यति तारिकमा क्याम्प आउनु छिर्नुहोस् भनेर तपाईँको मेल आउँछ होइन। 12-13 दिनदेखि लिएर 25-26 दिन क्याम्पमा राखिदिन्छ, खाने बस्ने सबै त्यो क्याम्पले प्रोभाइड गरिदिन्छ, कार्ड दिन्छ शरणार्थी कार्ड, व्हाइट कार्ड। सो त्यो कार्ड दिइसकेपछि तपाईँले त्यहाँबाट अनि त्यही लेखेको हुन्छ यो यो टाइममा रिन्यू गर्न आउनुपर्छ भनेर 2 महिना 3 महिना त्यो महिनामा तपाईँ रिन्यू गर्न जानुपर्ने हुन्छ, 8-9 महिनासम्म रिन्यू गर्नुपर्ने हुन्छ। लास्ट इन्टरभ्यू हुन्छ होइन। इन्टरभ्यूमा के के सोध्छ भनेपछि किन आएको त यहाँ यो कन्ट्रीमा,
कुन देशबाट कुन कन्ट्री गएको, त्यो कन्ट्री त्यो देशबाट किन यहाँ आएको,
लाइक त्यस्तै टाइपको इन्टरभ्यूहरू हुन्छ। कति कुरा मानिसहरूले नेपालबाट भागेर एकदम खतरा भएर नै आएको हुन्छन् होइन, मलाई नेपालमा डेन्जरस छ मारिन्छ भनेर यो कहानी बनाएर तपाईँहरूले उनीहरूलाई टस लाग्यो भने तपाईँहरूले टिआरसी कार्ड नै दिन्छ है। सो एकदम मुस्किल छ त्यसको लागि, अहिलेसम्म कसैले पाएको छैन त्यो होइन। पाउनु भएको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है यो भिडियो हेरिसकेपछि। सो अहिलेसम्म कसैले पाएको थाहा छैन, त्यही भएर नै एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि इन्टरभ्यूमा सोध्छ, एउटै कुरा सोधेको सोधे सोधेको सोधे, एउटै भन्छ कि फरक फरक भन्छ कि प्रत्येक टाइममा त्यो कहानी बनाएर हो कि रियल हो भनेर उसले त्यस्तो सोधिरहन्छ अरे। साँच्चै हो भने तपाईँले सोधपुछ गरेर साँच्चीको हो भने टिआरसी कार्ड प्रोभाइड गरिदिन्छ। व्हाइट कार्डको भ्यालु एकदमै छ क्या। व्हाइट कार्ड पाइसकेपछि व्हाइट कार्ड पुलिसको डर हुँदैन, कुनै गाउँमा हिँड्नुभयो, सिटीमा हिँड्नुभयो, जेल गरिदिन्छ कि या नेपाल डिपोर्ट पठाइदिन्छ भन्ने डर हुँदैन कि व्हाइट कार्ड बनाउनु भयो भने। मानिसहरूले धेरै नेपालीहरूले क्याम्प गएर व्हाइट कार्ड बनाइराख्नु भएको छ क्या। धेरै मान्छे क्याम्पमा छन् कि कार्ड बनाइसकेपछि आफूलाई सेफ्टी हुन्छ होइन। दुई तिन महिना, दुई तिन महिना गएर रिन्यू गर्ने, रिन्यू गरिसकेपछि तपाईँको यो टाइममा रिन्यू गर्न आउने भन्छ होइन। इन्टरभ्यू हुन्छ, सबैले लिन्छ है इन्टरभ्यू, सबैले लिन्छ इन्टरभ्यू। प्रायः जसो मानिसहरू इन्टरभ्यूमा फेल भइसकेपछि देश छोड्नुपर्छ भनिदिन्छ, प्रायः जसो मान्छेले छोडेको छैन है। त्यसको बारे के हुन्छ मलाई राम्रोसँग थाहा छैन, तपाईँसँग छ भने कमेन्ट गर्नुहोला, छैन भने म केही कुराहरू बुझेर सोधेर तपाईँहरूले इन्फर्मेसन दिनेछ। त्यस्तै भयो, तपाईँको क्यान्सल गर्यो भने नि, लाइसेन्स गर्यो भने नि तपाईँले सिटीमा काम गर्नुहुन्न, गाउँमा आएर एग्रिकल्चरतिर गर्न सक्नुहुन्छ। शरणार्थी कार्ड, व्हाइट कार्ड एकदम मोस्ट इम्पोर्टेन्ट छ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ जो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। एन्डिङसम्म हेर्नुभएकोमा thank you so much.